हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's Garden। यहाँ मसँग रहेको छ एकदमै मजासँग फुलिरहेको यो पार्सोलेन मसरोज घडी फुल। अझै धेरै थरीको नामहरूले चाहिँ हामीले यो फुललाई चिन्न सकिन्छ। हामीले चाहिँ यसलाई घडी फुल भनेर चिन्ने गर्छौँ कि यो घाम लागिसकेपछि लगभग 12 बजेको समयमा चाहिँ एकदमै मजासँग फुल्ने फुल भएकोले कसै कसैले चाहिँ 12 बजे फुल पनि भनेर चिन्ने गर्नुहुन्छ। अहिले मेरो गार्डनमा यो फुल चाहिँ एकदमै मजासँग फुलिरहेको छ। यो गर्मीमा फुल्ने एकदमै बेस्ट फुल पनि हो कि। मैले चाहिँ यो फुललाई फरक फरक तरिकाले रोपेकी थिएँ। यो चाहिँ एउटा सानो पटमा माथिबाट तारले बेरेर बनाएकी थिएँ। एकदमै मजासँग फुलिरहेको छ कि अहिले। हेर्नु न, यसमा चाहिँ मैले फरक फरक कलर रोप्नु पर्ला भनेको चाहिँ धेरै जसो चाहिँ एउटै कलरको परेछ, एउटा दुइटा मात्रै अलिकति फरक कलरको परेको छ। एकदमै मजासँग फुलिरहेको छ कि। यो भिडियोमा भन्दा अझै मलाई रियलमा चाहिँ एकदमै राम्रो लागेको छ। एकदमै मजासँग फुलेको छ। यो फुलहरू रोपेको भिडियो पनि मैले तपाईँहरूमा सेयर गरेकी थिएँ। तपाईँहरू त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले कस्तो तरिकाले रोपेकी थिएँ र अहिले कस्तो मजासँग फुलहरू फुलिरहेको छ भनेर। यो फेरि अर्को तरिकाले रोपेको फुल हो। यसमा पनि एकदमै मजासँग फुलहरू चाहिँ फुलिरहेको छ। यो मसरोजको फुलहरूलाई चाहिँ हामीले आफ्नो तरिकाले लुक्स दिएर डेकोरेसन गरेर फुलहरू चाहिँ रोपेर फुल फुलाउन सकिन्छ। मैले पनि यो वर्ष 2-3 थरी बनाएर चाहिँ रोपेकी छु। यो चाहिँ अर्को तरिकाले रोपेको फुल हो। पाइपलाई होलहरू गराएर एउटा पटमाथि राखेर यसरी रोपेकी छु। यसमा पनि एकदमै राम्रोसँग नै फुलहरू फुलिरहेको थियो। यो चाहिँ मैले लास्ट इयर पनि यस्तै तरिकाले फुलहरू रोपेकी थिएँ। एकदमै राम्रोसँग फुलेको थियो कि लास्ट इयर पनि, अहिले पनि एकदमै राम्रोसँग नै फुलिरहेको छ। यो पटमा चाहिँ मैले धेरै नै थरीको फुलहरूलाई चाहिँ रोपेकी छु एउटै पटमा। एकदमै रङ्गीचङ्गी एकदम राम्रो देखिएको छ कि।